हेलो विद्यार्थी भाइहरू, आज तपाईहरुलाई चाहिँ कक्षा 8 को घाताङ्कको चाहिँ अभ्यास गराउँछु। 1 नम्बरको क, यहाँ 3 को पावर 4 इन्टु 3 को पावर 3, 3 को पावर 4 इन्टु 3 को पावर 3। अब यसलाई चाहिँ सरल गर्न भनेको छ। घाताङ्कको नियम अनुसार के हो भने यदि यो आधार एउटै छ भने गुणा गर्दा पावरलाई जोडिदिनुस् भन्ने हो। यो यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, त 3 मात्र लेख्नुहोस् र गुणा गर्नको लागि जोड्ने हो घाताङ्कमा। त यो माथि 4 छ, 4 प्लस 3 गरिदिनुहोस्। यो चाहिँ 3 को पावर कति भइहाल्छ, 4 3 जोड्नुहोस् 7 भइहाल्छ, एन्सर भइहाल्यो। यानि कि गुणा गर्दा पावरलाई जोड्ने। त्यसपछि एक दुईवटा अरू चाहिँ हेरिहाल्नुहोस्, एक्स पावर 3 इन्टु एक्स को पावर 5, यसको चाहिँ यसैको ख नम्बर, एक्स को पावर 3 इन्टु एक्स को पावर चाहिँ 5 बनेको छ। यसको पनि यो एक्स एउटै राख्नुहोस् यहाँ र यो 3 र 5 जोडिदिनुहोस्, 3 प्लस 5 जोडिदिनुहोस् त कति भइहाल्छ, एक्स को पावर 8, एन्सर भइहाल्यो। अर्को एउटा क्वेसन हेरिहाल्नुहोस् यहाँ, ग नम्बरमा अहिले कहिलेकाहीँ विद्यार्थीहरू झुक्किन्छन्। ए बी को पावर 4, ए बी को पावर 4 गुणे बी को पावर 3। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा ए छ तर यसमा ए छैन, तर यहाँ बी र यहाँ बी छ, त बी र बी मा चाहिँ गुणा हुन्छ। त यहाँ ए राख्नुहोस् र बी एउटै राख्नुहोस्, तर बी को पावरलाई जोडिदिनुहोस् किनभने दुईटै चाहिँ छ यहाँ। त 4 प्लस 3 यानि कि यसको चाहिँ ए अनि बी को पावर चाहिँ कति भइहाल्छ, 7 भइहाल्छ, यानि कि 4 3 7 भइहाल्छ। त्यस्तै यसैको चाहिँ एक्सर्साइजमा अब घ नम्बर एकचोटि हेरिहाल्नुहोस्, घ पनि हेरिहाल्नुहोस्। ल घलाई हेरिहाल्नुहोस्, A square B, A square B अनि अर्को कोष्टमा छ A B cube, A B cube. Tension लिन पर्दैन, दुईटा कोष्टमा भए पनि केही फरक पर्दैन। हामी के गर्ने हो भने गुणा गर्दाखेरि चाहिँ सजाति यो ए लाई ए मा गुणा गरिदिनुहोस् र यो बी लाई बी मा गुणा गर्ने हो। त यहाँ ए र ए मा हेर्नुहुन्छ भने यहाँ पनि ए छ, त ए मात्रै लेख्नुहोस् र यहाँ ए को पावर 2 छ, यहाँ ए को पावर केही छैन भने 1 मान्नुहोस्, त 2 र 1 3 भइहाल्छ, ए को पावर 3 भइहाल्छ। गुणा गर्दा पावरलाई जोड्ने। अब बी लेख्नुहोस्, यहाँ बी, बी को यहाँ 1 पावर छ र यहाँ 3 छ, त 3 1 4 भइहाल्यो, यानि कि A cube B power 4 answer भइहाल्छ। अब अङ्ग नम्बर हेरिहाल्नुहोस्, अङ्ग नम्बरमा पनि कहिलेकाहीँ चाहिँ झुकिनु हुन्छ। 3x power 4, 3x power 4 into 2x cube, 2x cube. अब यसको चाहिँ यो जुन अगाडि अगाडिको यो गुणाङ्क हो यसमा चाहिँ केही गर्नु पर्दैन, यो 3 र 2 अङ्क हो अलग हो, त्यसको गुणा गरिदिनुहोस्, 3 2 3 दुना 6 भइहाल्छ यो। अब यो एक्स एउटै लेख्नुहोस् र एक्स को पावरलाई जोडिदिनुहोस्, यहाँ 4 छ र यहाँ 3, त 4 3 7, यो एन्सर भइहाल्छ। ठिक छ, यदि यहाँसम्म बुझ्नु भएछ भने एउटा लाइक अवश्य गरिदिनु होला। त्यसपछि अगाडि म बढौँ। अब यसको चाहिँ 2 नम्बरतिर जाउँ। यो 1 नम्बर टोटली तपाईँको नियम नम्बर 1 मा छ, गुणा गर्दा पावरलाई जोड्ने, गुणा गर्दा घाताङ्कलाई जोड्ने, गुणा गर्दा तिनीहरूको माथिको चाहिँ घाताङ्कलाई जोड्ने, यो यसमा आधारित छ, त्यो अनुसार हो। अब चाहिँ 2 नम्बर जाउँ। 2 नम्बरमा के भनेको छ भने अब 2 नम्बर, यही पेज नम्बरको 2 नम्बर क्वेसन के हुन्छ, घाताङ्कको नियम प्रयोग गरी सरल गर्नुहोस्। यहाँ पनि सरल गर्न भनेको छ, तर यहाँ सबै भाग गर्न भनेको छ। भागको नियम के हो भने घटाउने, गुणामा जोड्ने, भागमा घटाउने। त्यहाँ क्वेसन नम्बर क यहाँ हेर्नुहोस्, क नम्बर के भनेको छ, 4 को पावर 4 डिभाइड 4 को पावर 2, 4 को पावर 4 अनि भागा 4 को पावर 2। त्यहाँ हेर्नुहोस्, यो चाहिँ आधार एउटै छ, दुईटै ठाउँमा 4 छ, चिन्ह चाहिँ गुणा भएर भागको छ, त भाग भयो भने घटाउने, यानि कि भाग भयो भने घटाउने, 4 लेख्ने र यो पावरबाट यसको पावरबाट चाहिँ दोस्रो पावर घटाउने, 4 माइनस 2 गरिदिनु, यानि कि पहिलावालाको पावरबाट दोस्रो वालाको पावर घटाउने, पहिलावालाको यो घाताङ्कबाट दोस्रो वालाको यो घाताङ्क लगेर यसमा घटाइदिने। त यहाँ के भइहाल्छ, 4 को पावर 2 बन्छ एन्सर। यसैको ख नम्बर हेरिहाल्नुहोस्। ख ख नम्बरमा भनेको छ x को पावर 8 डिभाइड x को पावर 5, x को पावर 8 डिभाइड x को पावर 5। त्यहाँ यो x x एउटै छ, एउटै लेख्नुहोस्। अब पावर घटाउने, भाग भयो भने घटाउने, त यो 8बाट 5 घटाइदिनुहोस्, 8 माइनस 5 घटाइदिनुहोस्। त यो x को पावर कति बच्यो, 8बाट 5 गयो 3, यो भयो एन्सर। त्यसपछि ग नम्बरमा जानुहोस्। ग नम्बरमा के भनेको छ, a power 4 b power 4, a power 4 b power 4 भाग a cube b cube, यानि कि a cube b cube. Tension लिन पर्दैन, ए वाला ए बाट घटाउनुहोस्, बी वाला बी बाट घटाउनुहोस्। त यहाँ ए लेख्नुहोस्, यहाँ ए को पावर 4 छ, यहाँ 3 छ, त 4बाट 3 गयो, ए को पावर 1 बच्यो। अब बी लेख्नुहोस्, यहाँ 4बाट यहाँ 3 हुन्छ, यसको बी को पावर 4 छ, यहाँ बी को पावर 3 छ, त यहाँ पनि यानि कि सिम्पली भन्ने हो भने ए बी यसको एन्सर भइहाल्छ। अब यसैको घ नम्बर हेरिहाल्नुहोस्। घ नम्बरमा के छ, x को पावर 6, x को पावर 6, y को पावर 3, अनि कोष्ठमा बन्द गरेको छ, अनि भागको चिन्ह दिएको छ, फेरि x cube y cube भनेको छ, यानि कि x cube y cube. केही फरक पर्दैन, टेन्सन लिन पर्दैन। यहाँ भाग गर्ने हो, यसले यसमा भाग गर्ने हो, यानि कि यो x वाला x सँग y वाला y सँग तुलना गरिदिनुहोस् र पावर घटाइदिनुहोस्। यहाँ x को पावर 6 छ, यहाँ x को पावर 3 छ, त यो x पहिला यहाँ लेख्नुहोस् x, यानि कि यहाँ x को पावर 6 बाट 3 घटाइदिनुहोस्, यो यसको पावर 3, x x बाट घटाउने, y को y बाट घटाउने। यहाँ y को पावर 3 छ, यहाँ y को पावर 3 छ, यानि कि y को पावर 3 माइनस 3 गरिदिनुहोस्। अब यहाँ हेर्नुहुन्छ भने x को पावर त 6 बाट 3 गयो, त x को पावर चाहिँ 3 बच्यो, तर y को पावरमा हेर्ने हो भने 3 बाट 3 गयो, 0 भइहाल्यो। अब एउटा घाताङ्कको नियम के छ भने कुनै पनि संख्याको पावर यदि 0 भयो, घाताङ्क 0 भयो भने त्यसको मान 1 हुन्छ। अर्थात् यहाँ के भइहाल्छ, यो x को पावर 3 त ठिक छ, तर y को मान 1 भइहाल्छ, अथवा यो x cube मात्र बच्छ एन्सरमा। ठिक छ। अब यसैको चाहिँ अर्को एउटा क्वेसन चाहिँ हेरिहाल्नुहोस्, अङ्ग नम्बर क्वेसन हेरिहाल्नुहोस्। 8x power 4 अनि डिभाइड 2x cube, 2x cube. अब यसलाई भाग गर्नुको लागि यहाँ 8 छ, यहाँ 2 छ, त अङ्क अङ्कमा यो अङ्कले अङ्कमा भाग गर्ने, यानि कि 8मा 2ले भाग गर्नुहोस्, त 2 को पहाडा कतिचोटि पढ्नुहुन्छ भने 8 आइहाल्छ। त 2 एकम 2, 2 दुना 4, 2 तिहाई 6, 2 चौको 8, यानि कि 2 को पहाडा 4 चोटि पढ्नुहुन्छ भने 8 आइहाल्छ। त 2 चौको 8 भने यहाँ 4 आइहाल्यो, 2 चौको 8 कटिहाल्यो। अब यो x लेख्नुहोस् र यो x को पावर x बाट घटाउनु, x को पावर यहाँ 4 छ, यहाँ 3 छ, यानि कि x को पावर 4 बाट 3 घटाइदिनुहुन्छ भने यहाँ यो 4 भइहाल्यो, x को पावर 1 बच्यो, यानि कि 4x answer भइहाल्यो। यो भयो 2 नम्बरको। अब 3 नम्बरको पनि हिसाब हेरिहाल्नु। 3 नम्बर भन्छ घाताङ्कको नियम प्रयोग गरी सरल गर भनेको छ। 3 नम्बरमा किताबमा हेर्न सक्नुहुन्छ। 3 को क नम्बरमा यहाँ हिसाब लेखिरहेको छु। 3 को कमा के भनेको छ भने 3a को पावर 0, 3a अनि यहाँ पावर 0 गरिदियो। त घाताङ्कको नियममा के हो भने कुनै पनि संख्या वा पद वा अक्षर वा जे पनि भए पनि यदि त्यसको घाताङ्क 0 भयो भने त्यसको सम्पूर्ण मान 1 हुन्छ। यसमा यानि कि यसको एन्सर सिधा 1 लेख्नुहोस्। त्यसपछि ख नम्बर चाहिँ जाउँ। ख नम्बरमा चाहिँ 2bq, यानि कि 2b अनि पुरै कोष्ठमा बन्द गरेर चाहिँ यसरी होल क्युब गरेछ। अब एउटा घाताङ्कको नियम के पढिएछ भने कोष्ठको भित्र रहेको पावर र बाहिर रहेको पावरमा गुणा गरिन्छ। जस्तै यिनीहरूको केही पावर छैन भने 1 मानिहाल्नुहोस्, यिनीहरूको पावर 1।
र यो यसमा गुणा गर्नुहोस्, यानि कि कोष्ठको भित्रको पावर र बाहिरको पावरमा सिधा गुणा हुन्छ भनेर चाहिँ घाताङ्कको नियम हो। त्यो 2 को पावर पनि 3 भयो र बी को पावर पनि 3 भयो। यही एन्सर लेख्न सक्नुहुन्छ। चाहे यो 2लाई 3 चोटि चाहिँ यसको मल्टिप्लाई गरिदिनुहोस्, 2 2 4 2 8 भइहाल्छ, अथवा यो 8 बी को पावर 3 एन्सर भइहाल्छ। अब ग नम्बर यसको हेरिहाल्नुहोस्। ग नम्बरमा छ -3x को पावर 4, -3x को पावर 4, केही छैन, सेम त्यस्तै यो कोष्ठको भित्र यिनीहरूको पावर 1 मान्नुहोस् र गुणा गरिदिनुहोस्। त गुणा गरिदिनुहोस्, यहाँ -3 को पावर 4 भइहाल्छ इन्टु यहाँ x को पावर 4 भइहाल्छ एन्सर। अब माइनस यो 3लाई 4 चोटि गुणा गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। घ नम्बर एन्सर, घ नम्बर क्वेसन यहाँ चाहिँ के लेखेको छ भने -4ab square, -4ab square को होल पावर 3 दिएको छ, 3। त केही छैन, यिनीहरूको पावर चाहिँ यो 4 को पावर 1, 1 को पावर 1, यसको चाहिँ छँदैछ। त यो भित्र पावर र बाहिर पावरमा गुणा गरिदिनुहोस्। त यहाँ चाहिँ 4 को पावर चाहिँ 3 भइहाल्यो, यहाँ ए को पावर 3 भइहाल्यो, बी को पावर 3 दुना 6 भइहाल्यो, र यहाँ चाहिँ यो चाहिँ सबै यो माइनसमै रहन्छ, भइहाल्यो यसो। अब यसको चाहिँ एउटा अर्को यहाँ च नम्बर आयो हेर्नुहोस् है, च नम्बर अङ्ग नम्बर सजिलो छ। च number x square upon y square को होल स्क्वायर। त यहाँ यसको भित्र पावर र बाहिर पावरमा गुणा गर्ने, त यो एक्सको पावर यो 2 र 2 मा गुणा गर्नुहुन्छ भने 2 दुना 4 र यो पनि वाई को चाहिँ 2 दुना 4, यो एन्सर भइहाल्यो। अब यो 3 नम्बर थियो, अब 4 नम्बरमा जाउँ। 4 नम्बर भनेको छ तलका चित्रहरूको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस्। त यहाँ चित्र चाहिँ दिएको रहेनछ, हिसाब चाहिँ छ यहाँ, हिसाब गर्नु। त्यो 4 नम्बरको क, 4 नम्बरको क यहाँ है, 4 नम्बरको क चाहिँ 2 को पावर 2, सरी 2 को पावर 2 गुणे 4 को पावर 2 अनि तल 8 को पावर 2 भनेको छ है। अब यसलाई चाहिँ निकालौँ यसको। यदि सबलाई 2 को घातमा प्रयोग गर्नुहुन्छ भने तै पनि भइहाल्छ, नै त यो गुणा चाहिँ गरिहाल्नुहोस्। यो चाहिँ 2 दुना 4 भइहाल्छ यो, र यो 4 चौको 16 भइहाल्छ, अनि तल यो 8 अठाइ 64 भइहाल्छ। अब यो काट्न सक्नुहुन्छ भने काटिदिनुहोस्। यो 16 एकम 16, 16 अनि 16 चौको 64, यो 16 चौको 64, 4 एकम 4, यानि कि यसको एन्सर 1 भइहाल्यो।